नमस्ते, आज चाहिँ हामी जाँदैछौँ खतरा खतरा ठाउँमा जाँदैछौँ है हामी।
लामोलाई भनी संसारीको डाँडो नरमाइलो मच्छे गाउँ, यी दुईटीलाई लिएर हेर्न जाउँ भनेर नरमाइलो मच्छे गाउँ। भन्न त भन्यौ तर सानो माया यो मन राख्ने पाइन ठाउँ। हरिसिद्धि थैब म के गरौँ दैव यो मन राख्ने पाइन ठाउँ।
हे प्यारा लौ न लौ बजाइदेऊ बाँसुरी, हे कृष्ण लौ न लौ बजाइदेऊ बाँसुरी, हे हरि लौ न लौ बजाइदेऊ बाँसुरी। बाँसुरी वाले भगवान की।
एकैछिन पर्खनुहोला हाम्रो अमृत दाजु। अब गुरुजी गुरुदेवको आगमनसँग हामी सम्मान पत्रलाई जोड्नेछौँ। अब हामी आज तिलार्चन गर्छौँ। अहिले भर्खरै श्रद्धेय गुरुदेव माधव गुरुदेवले यहाँ पाठ।
नमस्ते सम्पूर्णलाई स्वागत छ तपाईँहरूको तौथली पातिङ्गल भ्लग लिएर आजको दिनसम्म हाम्रो यात्रा जारी छ र आगामी दिनमा पनि पक्कै पनि माया गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। र राजा रोहन केसी र भाइ केसी अब दोहोरो भूमिकामा प्रस्तुत हुँदैछ र अब प्रस्तुत भएको देख्न पाइन्छ। र तपाईँहरूले हाम्रो channel like, comment, share, subscribe गरिदिनु पर्नेछ। तपाईँहरूको कथा अनुसार नै अबको दिनहरू आगामी दिनहरूमा अगाडि बढ्नेछौँ। ल बिस्तारै। नमस्ते सम्पूर्णलाई एन्ड हेलो एन्ड नमस्ते। फेरि पनि म तपाईँहरूको राजा रोहन केसी ब्याक भइसकेको छु। अनि
अहिले सानो मिठो मिठो परेको चपाती खानुहोस्।
एकदम यो चाहिँ अनि कहाँ छ त अनि ठाउँ भन्नु परेन, ठाउँ चाहिँ भन्नु परेन। कुन ठाउँमा हो यो चरपटी खान आउनु भनेको चाहिँ? धुलीखेलमा हो कि बनेपामा हो कि साँगामा हो कि होइन? कहाँ? साँगामा ठुलो महादेव जाने ठाउँमा। ल अनि हामी आइदिउँ त, खै त तिमीले बनाउनै थालेनौ।
खाइ बनाइदिन्छु।
ल ल ल।
हेलो राजु साहब, कता हो? काठमाडौँ आउनु पर्यो खोइ यार, चिन्ता सिन्ता लास्टै परिसक्यो भाइ, के हो कता हो खोइ, आउनु पर्यो काठमाडौँ, कता हो आफू?
हामी चाहिँ अहिले पुलको बिचमा छौँ। यहाँ मुनि बस उडिरहेको छ। कथा हाम्रो गाउँको मकैबारी हरियाली भइरहेकै छ। हामी यतापट्टि बारीको बिच बिचमा गइरहेका छौँ। बिचो बारीमा कोही न कोही आएकै छ। कथा हाम्रो फेरि सुरु भइसकेको छ। मकैबारी दर्याम दर्याम भने जस्तै हरियो काँक्रो कर्याम कर्याम भने जस्तै कुन चाहिँले हरियो काँक्रो कर्याम कर्याम पारिसकेको छ। यो काम कसको भन्दाखेरि चतुरेको हो, जुन गाउँघरमा उत्फट्याङ मचाइरहन्छ। हरियो काँक्रो दर्याम दर्याम पार्ने उसमा बारीको थाङ्रा पनि मर्याक मर्याक बनाइसकेको छ। यस्तो काम चतुरे बाहेक गर्ने यहाँ कोही छैन, जुन मकैबारी पनि फाँडफुँड बनाएर मकैबारी पनि सकाइसकेको छ। सुन्दरताले भरिपूर्ण मेरो गाउँमा नास्पति नै नास्पतिले भरिपूर्ण छ। यसै नास्पति चोर्नको लागि बेला बेलामा एउटा चतुरे आउँछ, जो चाहिँ हुलिया आफ्नो नदेखाइकन फरक फरक हुलियामा परिवेश गरेर गाउँघरमा उत्फट्याङ गरिरहन्छ। यस नास्पाती चोर्न पनि कुन दिन त्यो चतुरेको फेरि आउने तयारीमा छ। त्यसको लागि हाम्रो मकैबारी पनि तयारी छ। मौसम अनुकूल पानी पनि परिरहेको छ भने हामीले मकैबारी दर्याम दर्याम गरिरहेको छ। चलाखीपन र चतुरेपन भएकै कारणले उसलाई सबैले चतुरे भन्छ। आफ्नो हुलियालाई त उसले देखाउँदैन, कहिले प्लास्टिक ओढ्छ, कहिले धोक्रो ओढ्छ।
यसै गरी हामीलाई ठाउँलाई चिनाउने नासपाती घारी। नासपाती हेर्नुहोस्, हाँगामा योपालि धेरै फलेको थियो। यहाँ पनि पक्कै चतुरीले भेटाइसकेछ। यस्तो नासपाती फलेको ठाउँमा पनि चतुरीहरूले हात लगाइसकेछ। अब के भन्न चाहनुहुन्छ? कथा हाम्रै गाउँको। मौसम अनुकूल पानी परिरहेको छ, कहिले घाम कहिले पानी, मौसमको कहिले भर नै नहुने। प्रकृतिले भरिपूर्ण ठाउँ हो हाम्रो। भोजपुरलाई खुकुरीले चिनाउँछ, खोकनालाई तेलले चिनाउँछ, त्यसै गरेर हाम्रो फर्पिङलाई नासपातीले चिनाउँछ। हेर्नुहोस्, नासपाती खाने मान्छे त यहाँ कोही छैन, तर पनि हामी सबैलाई आउने महानुभावलाई निःशुल्क रूपमा दिन्छु। चाहे त्यही चतुरीले पनि राम्रैसित आएर मागेदेखि हामी उसलाई खुसी खुसी खानिदिएर पठाउँछौँ, तर उसको चोर्ने बानीले गर्दाखेरि सबैको नजरमा ऊ नराम्रो हुन पुगेको छ। न त उसले भेट्न सकिन्छ, न त ऊ बस्न सक्ने ठाउँ नै थाहा छ। त्यस कारणले हाम्रो कथा निकै अगाडि छ। अबको यात्रा हाम्रो जारी छ। अब यही हो हाम्रो चिनारी, हामी सबैलाई बाँडेर खान्छौँ। आज यहाँ चतुरे चतुरे गनाइरहेको छ। पक्कै यहाँ चतुरे आएको हुन सक्ने हामीले आशंका गरेका छौँ। यही बाटो हुँदै भागेको छ। ल हेर्नुहोस्, चतुरेले दाँत गाडेको यहीँ छ। यो चाहिँ चतुरेको लागि समात्न सक्ने दह्रो प्रमाण हो। चतुरेले खाएर भागेको छ। सुखमा हाँसिदिउँला, दुःखमा रोइदिउँला, जे जस्तो छ त्यसै कारणले हामी अगाडि बढिदिउँला। जुन चतुरे छ गाउँमा अजिब अजिबको चिज गरिरहन्छ। यसै गरी मकैबारीको बिचमा रोपेको थियो काँक्रो। काँक्रो पनि मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम नै बनाइसकेको छ। नपत्याए हेर्न सक्नुहुन्छ काँक्रोको बोट। काँक्रोको बोट देखिरहनु भएको छ नि। मकैबारी पनि हेर्नु सबैतिर ठिकै छ, तर यहाँ नै ढालेको छ। पक्कै चतुरेको काम हो। हाम्रो फर्पिङलाई चिनाउने नासपाती पनि सँगै छ। यो नासपाती पनि चोर्नको लागि चतुरे भन्ने मान्छे पक्कै आउनेछ। हामी तयारी अवस्थामा बस्छौँ, त्यो चतुरेलाई भेटाउन मात्र, त्यसलाई बारीमै बाँधेर राख्छौँ। तर त्यो एकदम चम्बु छ, त्यस कारणले हामीलाई उसलाई भेटाउनलाई मुस्किलै छ। दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम। अझै हामी अगाडि बढ्दैछौँ। होइन, पछाडिबाट को आयो?
को थियो बारीमा? को थियो बारीमा?